Hello, hi, namaste and welcome to Filmy Figure. Nepali film इन्डस्ट्रीका सम्पूर्ण गतिविधिहरू समेटेर यहाँहरूको माझ आउने प्रोग्राम हो फिल्मी फिगर, ओन्ली अन योहो HD television. Yoho HD टेलिभिजनको फिल्मी फिगरमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका गतिविधिहरू समेट्ने गर्दछौँ। अब यति बेलाको गतिविधिको कुरा गर्ने हो भनेदेखि सबैतिर त्रास फैलिरहेको छ कोरोना भाइरसको र नेपाल गभर्मेन्टले पनि यति बेला चाहिँ सबैजनालाई अवेर गराइसकेको छ कि अति आवश्यक काम बाहेक अन्य काममा बाहिर ननिक्लनु भनेर। यही सेरोफेरोमा कुरा गर्ने हो भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि 50 करोडभन्दा बढीको घाटा भइरहेको फिल्मकर्मीहरूले बताइरहेका छन् र यति बेला सबै फिल्मकर्मीहरू फुर्सदमा रहेका छन् र आफ्नो भर्सन्सहरू पनि राखिरहेका छन्। सो अब आजको कम्प्लिट फिल्मी फिगर प्याकेजमा के रहेको छ त, यसको लागि अब हामी जाउँ होला हाइलाइट्सतर्फ।
निर्माता संघले माग्यो सरकारसँग राहत। चलचित्र पत्रकार संघमा नयाँ नेतृत्व। नायक नायिकाहरू कोरोना सचेतना सन्देश प्रवाह गर्दै। कोरियोग्राफरको रोजाइमा नाच्न जान्ने नायक नायिका दिलीप र प्रियंका। प्रेमगीत 3 पोस्ट प्रोडक्सनको काममा।
वेल, यहाँहरूले आजको फिल्मी फिगरमा के के आउँछ हाइलाइट्स हेरिसक्नु भएको छ। अब हामी जान्छौँ डिटेल्समा। सो कुरा गरौँ यति बेला फिल्म मेकर्सलाई लागेको घाटाको बारेमा। यसै पनि फिल्म चलिरहँदाखेरि पनि घाटा भयो, घाटा भयो, घाटा भयो भन्ने वर्ड कहिले छुटेको थिएन, तर अहिले त यो आपतकालीन अवस्थामा घाटाको त कुरै नगरौँ, अब करोडौँको क्षति भइरहेको छ। यही बीचमा करोडौँको क्षति आपतकालीन अवस्थामा भइरहेको बेलामा चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुपर्छ भनेर नेपाल चलचित्र निर्माता सङ्घले चाहिँ गभर्मेन्ट समक्ष आफ्नो घाटाको असरलाई मध्यनजर गर्दै सपोर्ट गर्नु पर्यो भनेर माग राखेको छ। सो यो रिपोर्ट यति बेला फिल्मी फिगरमा।
हाल नेपालमा सञ्चालित 141 फिल्म हल बन्द भएका छन्, जसको प्रत्यक्ष मार चलचित्र क्षेत्रमा पर्न गएको छ। कोरोना भाइरस नियन्त्रणको लागि सावधानी अपनाउने क्रममा फिल्म सम्बन्धी गतिविधि तथा हल बन्द भएपछि 50 करोडभन्दा बढी नोक्सानी फिल्म क्षेत्रले बेहोर्नु पर्ने फिल्मकर्मीहरू बताउँछन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै चलचित्र निर्माता संघले चलचित्र क्षेत्रमा पर्ने असरको लागि सरकारसँग राहतको माग गरेको छ। कोरोना भाइरस नियन्त्रणको लागि सरकारले सम्पूर्ण सिनेमा हल बन्द गरेपछि चलचित्र क्षेत्रले बेहोर्नु परेको घाटालाई मध्यनजर गर्दै सरकारसँग निर्माता संघले राहतको माग गरेको बताइएको छ। राहत मागका बुँदाहरूमा नेपालभरका सिनेमा घरहरूले प्रयोग गर्ने बिजुली बत्तीको भुक्तानीमा मिनाहा गर्नुपर्ने, चलचित्र तथा गीत सङ्गीत क्षेत्रका कलाकार श्रमिकहरूले चलचित्र सम्बन्धी काम गरे बापत प्राप्त गर्ने पारिश्रमिकमा कटाइने कर मिनाहा गर्नुपर्ने, चलचित्र निर्माण, प्रदर्शक र गीत सङ्गीत उत्पादन गर्ने कम्पनीहरूले ब्याङ्क तथा वित्तीय क्षेत्रबाट लिएको कर्जाहरूमा लाग्ने ब्याज पूर्ण रूपमा मिनाहा गरिनुपर्ने लगायतका रहेका छन्।
वेल, यो हो HD टेलिभिजनको प्रोग्राम फिल्मी फिगर हेर्दै हुनुहुन्छ र फिल्मी फिगरमा हामीले नेपाली फिल्म इन्डस्ट्रीमा यो आपतकालीन अवस्था अर्थात् नेपालमा कोरोना भाइरसलाई भित्र नदिनको लागि सतर्कता अपनाउँदै गर्दाखेरि चाहिँ भइरहेको घाटा, नाफा अनि त्यसै गरी चाहिँ गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। र यही बीचमा यसै साता अर्थात् चैत्र 3 गतेको कुरा गर्ने हो भने नेपाल चलचित्र पत्रकार सङ्घले नयाँ नेतृत्व पाएको छ। नेपाल चलचित्र पत्रकार सङ्घले अध्यक्षमा दिनेश सिटौलालाई निर्वाचित गराउँदै एउटा कार्य समिति तय गरेको छ र सो निर्वाचनको बारेमा रिपोर्ट यति बेला हामी देखाउँदैछौँ फिल्मी फिगरमा।
चलचित्र पत्रकार संघ नेपालको 8औं अधिवेशनबाट अध्यक्ष पदमा दिनेश सिटौला निर्वाचित भएका छन्। चैत्र 3 गते भएको चलचित्र पत्रकार संघको निर्वाचनमा कुल 138 सदस्यले भोट खसाल्दा सिटौलाले 70 मत प्राप्त गरी अध्यक्ष पद जितेका हुन्। उनका प्रतिद्वन्द्वी डब्बु छेत्रीले 39, गीता अधिकारी र अनिल यादवले समान 14-14 मत ल्याए। यस्तै कार्यक्रम उपाध्यक्षतर्फ जीवन पराजुलीले 74 मत ल्याएर विजयी भए। 63 मत ल्याएका कुबेर गिरीले कार्यक्रम उपाध्यक्ष पदमा पराजय बेहोरे। संगठन उपाध्यक्षमा कुबेर डंगोल र महिला उपाध्यक्षमा दीपज्योति थापा निर्विरोध चयन भएका छन्। महासचिवमा समीर बलामीले प्रतिद्वन्द्वी वैकुण्ठराज पराजुलीलाई 38 मतान्तरले पराजित गरे। समीरले 88 मत ल्याउँदा वैकुण्ठको पक्षमा 50 मत खसेको थियो। सचिवमा रघुनाथ सापकोटाले राम खड्का आकाशलाई 74 मतान्तरले पराजित गर्दै जित हासिल गरे। रघुनाथले 105 मत प्राप्त गर्दा रामको पक्षमा 31 मत खस्यो। समावेशी सचिवमा विशाल राई निर्विरोध चयन भएका छन्। कोषाध्यक्षमा प्रदीप कार्की निर्विरोध चयन हुँदा सह कोषाध्यक्ष पदमा विनोद पोखरेल निर्वाचित भए। विनोदले प्रतिद्वन्द्वी लेखबहादुर आचार्य कुमारलाई 11 मतको अन्तरले पराजित गरेका हुन्।
विनोदको पक्षमा 72 मत खस्दा लेखले 60 मत प्राप्त गरे। सदस्यमा नवीन गिरीले सर्वाधिक 105 मत प्राप्त गरेर निर्वाचित भएका छन्। यस्तै सदस्यमा निर्वाचित मनिष दाहाल अन्जानले 82, मिलन ढुङ्गानाले 76, गोपीकृष्ण चापागाईले 75, गणेश बली आशिषले 69 र सृष्टि पोखरेलले 66 मत प्राप्त गरे। सदस्य महिलातर्फ सुरक्षा भट्टराई र समावेशीतर्फ दीपक गुरुङ निर्विरोध चयन भएका हुन्।
Welcome back after short commercial break. You are watching Yoho HD Television. Stay connected. पक्कै पनि तपाईँ हामीसँग कनेक्ट हुनुहुन्छ, सो सधैँभरि रहिरहनुहोला र अवेर पनि हुनुहोला। र यति बेला प्रोग्राम आइरहेको छ फिल्मी फिगर, कम्प्लिट फिल्मी प्याकेज हुन्छ, जहाँ हामी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका सम्पूर्ण गतिविधिलाई समेट्ने गर्दछौँ। सो अब कुरा गर्दैछु म यहाँनिर केही कलाकारहरूको, र केही कलाकारहरू यति बेला आफ्नो काममा व्यस्त रहेका छन्, किनभने आफूलाई पनि असर नपर्ने र अरूलाई पनि असर नपर्ने गरी काम गर्दाखेरि भने फरक पर्दैन। तर यति बेला चाहिँ यो सन्तास त्रास फैलिरहेको बेलामा सकेसम्म सावधानी अपनाउनु एकदमै राम्रो कुरा भनेर सबैतिरबाट चाहिँ पहल भइरहेको बेलामा हामीले किन नगर्ने भनेर चाहिँ आफ्नो तर्फबाट अवेर सबैजना भइरहनु भएको छ। यही बिचमा कलाकारहरूले बोलेको भनेको सानो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र आम अडियन्सले फलो गर्ने गर्छन्। सो त्यही कारणले गर्दाखेरि यति बेलाको यो जुन महामारीको रूपमा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको त्रास भइरहेको बेलामा नेपालमा कोरोनाको त्रास त छ, तर भित्र नदिनको लागि सतर्कता अपनाइरहेको बेलामा कलाकारहरूले भने अहिले सोसियल साइट्स मार्फत चाहिँ अवेरनेस फैलाउँदै रहेका छन्। सोसियल साइट्सले संसारभरका मानिसहरूलाई एकै ठाउँमा जोड्ने गर्दछ र यही बिचमा धेरै कलाकारहरूले चाहिँ आफ्नो social sites Facebook, Twitter, Instagram लगायत युट्युब लगायतका जति पनि रहेका छन् आफूले प्रयोग गर्दै आएको ती सञ्जालहरूबाट चाहिँ कोरोना भाइरसबाट बचौँ भनेर अवेरनेस फैलाइरहेका छन् लाइभ भिडियो मार्फत अनि रेकर्ड भिडियो मार्फत। सो यो रिपोर्ट हेरौँ न त।
कोरोना भाइरस सतर्कता अपनाउँदै फिल्म सम्बन्धी कामहरू ठप्प हुँदा कलाकारहरू फुर्सदमा छन्। यति बेला कलाकारहरूले आफूले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जालहरू मार्फत कोरोना भाइरसबाट बच्न सचेत गराइरहेका छन्।
विश्वले अहिले सिक्ने पाठ यसबाट के हो भने स्वास्थ्य जस्तो कुराहरू, वातावरण जस्ता कुराहरूलाई चाहिँ हामीले अत्यन्त नै जोगाएर राख्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ, त्यही नै हाम्रो प्राथमिकतामा आउनुपर्छ। र विकसित राष्ट्रहरूले पनि खालि आफ्नो राष्ट्रको मात्रै स्वास्थ्य स्तरलाई माथि बढाएर मात्रै पनि सायद पुग्दैन। उहाँहरूको सक्दो ध्यान चाहिँ नि अन्य अरू मुलुकहरू जो अलिकति गरिब छन्, जो असहाय छन्, त्यो मुलुकहरूको पनि स्वास्थ्य स्तरलाई कसरी माथि बढाउन सकिन्छ, त्यहाँको व्यक्तिहरूलाई पनि कसरी चाहिँ नि स्वास्थ्यको चाहिँ नि समान सुविधाहरू दिन सकिन्छ भन्ने कुरामा चाहिँ नि सबैको ध्यान जानुपर्छ। यसबाट विश्वले सिक्ने पाठ यही नै हो, किनकि कुनै पनि अब आउँदो घडीहरूमा कुनै यस्तै किसिमको अन्यहरू प्रकोप भइदियो भने पनि स्वास्थ्यलाई लिएर, वातावरणलाई लिएर भने एउटा राष्ट्रमा मात्रै त्यो सीमित रहँदैन।
खोक्दा, हाछ्यु गर्दा टिस्यु पेपरले नाकमुख छोप्ने। यदि टिस्यु पेपर छैन भने यसरी कुइनाले छोप्न पनि सकिन्छ। बेला बेलामा साबुन पानीले हात मिची मिची धुौँ र अनावश्यक आँखा, मुख, नाक हातले नछोइराखौँ। भिडभाडमा नजाउँ। ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। हात मिलाउनु या अङ्कमाल गर्नुको साटो नमस्कार गरौँ। ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा बस्ने वा आफूलाई ज्वरो खोकी लागेको छ भने अरूबाट टाढा बस्ने। कोरोना भाइरस सम्बन्धी थप जानकारीका लागि 1115 मा सम्पर्क गर्नुहोला।
भरसक घरबाट बाहिर ननिस्किनुहोला, घरमै बस्नुहोला, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। अति आवश्यक छ भने मात्रै घरबाट बाहिर जानुहोला। घरबाट बाहिर जाँदा या घरभित्र छिर्दा हात मजाले साबुन पानीले 20 देखि 30 सेकेन्डसम्म मजाले मिचेर धुनुहोला। सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क लाउनुहोला र मास्क लाउँदाखेरि नाक चिलाउने, मुख चिलाउने, आँखा चिलाउने नगर्नुहोला, यसले सङ्क्रमित हुन सक्छ। हाच्छिउँ गर्दाखेरि रुमाल, टिस्यु या कुइनाले यसरी छोपेर मात्रै हाच्छिउँ गर्नुहोला, यसले सङ्क्रमित हुनबाट जोगाउँछ। नमस्कार गर्ने बानी बसालौँ, सबैजना खुसी भएर बसौँ, किनभने यो कोरोना भाइरस हाम्रो नेपालमा आइसकेको छैन। यसलाई गो कोरोना, स्टप कोरोना गर्नको लागि हामी आफै सचेत हौँ।
कोरोना भाइरसको सङ्क्रमण के कस्तो कारणले हुन सक्दछ हामी सबैलाई थाहा छँदैछ। यो चाहिँ कुनै पनि यो भाइरसलाई चाहिँ हामीले आफ्नो हातमा टच भएको खण्डमा यसले चाहिँ हाम्रो आँखा, नाक र मुखमा हामीले त्यो हाम्रो हातलाई लग्यौँ भने चाहिँ त्यो भाइरसले बाट हामी इन्फेक्टेड हुन सक्छौँ। त्यसकारण पनि सबैलाई ज्ञातै छ र सबैतिर नेपाल गभर्मेन्टले पनि यो चिज, स्वास्थ्य मन्त्रालयले पनि यो जानकारी दिइ नै रहनु भएको छ कि हामीले हात चाहिँ एकदम मजाले साबुन पानी लगाएर 20 सेकेन्डसम्म कम्तीमा पनि मजाले वास गर्न आवश्यक छ र त्यसको साथसाथै ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्न आवश्यक छ, जसको कारणले गर्दाखेरि त्यो भाइरसले चाहिँ हाम्रो बडीभित्र छिर्नबाट हामी रोक्न सक्छौँ। र सँगसँगै सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अहिले तपाईँले सक्दो, तपाईँ अत्यन्त जरुरी नपरुन्जेलसम्म घर बाहिर ननिस्कन आवश्यक हुन्छ। आफ्नो परिवारसँगै रहनुहोला, यो एउटा मौका पनि हो। हामी जहिले पनि व्यस्त भएको कारणले गर्दा परिवारलाई समय दिन पाइरहेका हुँदैनौँ, आफूलाई पनि समय दिन पाइरहेका हुँदैनौँ। त्यसैले यसलाई चाहिँ एउटा राम्रो समयको रूपमा उपयोग गरौँ जुनमा तपाईँले आफ्नो परिवारसँग समय बिताउन सक्नुहुन्छ, आफूमा वर्क गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको चिज घर बसेपछि हेर्न, जान्न, ज्ञान लिन पनि सक्नुहुन्छ युट्युब मार्फत। फ्लूहरू हुनसक्छ, त्यस्तो खालको कुनै रोग सिम्टम्स मिल्दोजुल्दो छ भने आफूलाई सकभर अलग राख्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूबाट अलिकति आइसोलेटेड रहनुहोला र सङ्क्रमण यो तपाईँको सिम्टम्सहरू अलिक धेरै नै कोरोना भाइरससँग मिल्दोजुल्दो छ भने फोन गरेर, अहिले त विभिन्न सोसियल साइटहरूमा फोन नम्बर्सहरू अभाइलेबल छ टेकु हस्पिटलका विभिन्न डक्टर्सहरूको, सो फोन गरेर तपाईँमा भएको लक्षणहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ र डक्टरहरूको सल्लाह सुझाव अनुसार पछिल्लो स्टेप्सहरू पनि लिन सक्नुहुन्छ।
संसार अहिले दुःखमा छ। विश्वभरि कोरोना भाइरस फैलिरहेको अवस्थामा नेपाल गभर्मेन्टको स्टेटमेन्ट अनुसार नेपालमा एकजना पनि यो संक्रमण देखिएको छैन र कसैले ज्यान गुमाउनु पनि परेको छैन। तथापि हामी 100% सुरक्षित भने पक्कै पनि छैनौँ। यसका लागि हामीले सामान्य संयमताहरू अपनाउन अति आवश्यक छ, जस्तै साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड अभोइड गर्ने, लामो यात्रा अहिले नगर्ने, हाइजेनिक फुडहरू खाने र स्वच्छतामा ध्यान दिने र मोस्ट इम्पोर्टेन्ट भ्रमित र त्रसित हल्लाहरूको पछाडि नलाग्ने। यति गर्नाले हामीले आफूलाई बचाउन सक्छौँ। आफू बच्नु भनेको देश पनि बचाउनु हो र अहिलेको कन्डिसनमा नेपाललाई one of the safest place भनेर चिनाउन पनि सक्नु हो।
अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ नि न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use sanitizers.
अहिले कोरोनाको प्रभाव संसारभरि फैलिएको छ हैन, र सबैजना चिन्तामय स्थितिमा छन् वर्ल्डमा सबै मानव जातिहरू। र अहिले हामी नेपालमा छौँ, म नेपाली हो र म काठमाडौँमा छु। काठमाडौँको स्थिति एकदमै सुनसान छ र भन्छन् होइन, म त 2-3 दिन भइसक्यो, 3-4 दिन जति भइसक्यो म अहिले आफ्नो घरमा आफ्नो परिवारसँग स्वास्थ्यलाई खेलवाड नगर्ने भन्ने हिसाबले, कहीँ पनि ननिस्किने भन्ने हिसाबले, इम्पोर्टेन्ट काम केही छ भने मात्र बाहिर जाने, न त ननिस्किने भन्ने हिसाबले आफू प्रिपेयर भएर हामी घरमा बसिरहेछौँ स्वास्थ्यको ख्याल गरेर। र सम्पूर्ण जनताहरू मेबी यसरी नै बसिराख्नु भएको छ होला भन्न चाहन्छु। र साथसाथै कोरोनाले सबैलाई त्रासमय स्थितिमा बनाएको छ, विभिन्न हल्लाहरू बाहिर आइरहेछ। त्यो हल्लाको पछि नलाग्नु भन्न म चाहन्छु, किनभने गभर्मेन्टले हामीलाई जुन तरिकाले सन्देश दिइराख्नु भएको छ होइन, जुन बुदागत रूपमा हामीलाई प्रोटेक्ट कसरी गर्ने भन्ने हिसाबले डिसिजनहरू फैलाइराख्नु भएको छ, त्यो चिजलाई हामीले एक्सेप्ट गर्नुपर्छ, पत्याउनुपर्छ सबै चिजहरूलाई। योगा गर्नुहोस्, जो इम्युनिटी पावर कम हुनुहुन्छ, जसलाई निमोनिया छ, किनभने यो रोगले चाँडै समाउँछ, त्यो कारणले गर्दा आफ्नो स्वास्थ्यको लागि आफूले ख्याल राख्नुपर्छ जस्तो लाग्छ मलाई। र हात धुने भन्ने यताउता त सम्पूर्ण सबैलाई थाहा छ, किनभने हामीले हरेक मिडिया के अरे यो टेक्नोलोजी मार्फत हामीलाई इन्फर्म भइरहेछ। भनेपछि मैले मेरो घरको लागि प्रोटेक्टिभ यो हुन्छ नि सेनिटाइजर अनि यो मास्क अनि यो ग्लोभ्स कतै इमर्जेन्सी जानु पर्यो भने म युज गर्छु। र अरू चिजमा बरु पैसा खर्च गर्नुभन्दा यस्तो यस्तो चिजमा पैसा खर्च गर्दा राम्रो देखिन्छ, राम्रो लाग्छ। त्यही भन्न चाहन्छु सम्पूर्णलाई, आफू हेल्दी रहनु आफ्नो लागि हो यो सबै चिज, आफू प्रोटेक्ट रहनु, यो चिजलाई खेलाची नगर्नु भन्न चाहन्छु। र नियमित रूपमा योगा गर्नु, एक्सर्साइज गर्नु।
यति बेला सबै कलाकारहरूले आफू बचौँ र बाँचौँ भन्ने सन्देश प्रवाह गरिरहेका छन्।
Well, welcome back after short commercial break. हेर्दै हुनुहुन्छ फिल्मी फिगर, यो हो एचडी टेलिभिजनको so Filmy Figure complete filmy program. यति बेला नेपालभरका 141 सिनेमा हलहरू बन्द भइरहेका छन्। सिनेमा हल बन्द हुँदाखेरि मान्छेहरूले मनोरञ्जन गर्नको लागि यति बेला बहाना र बाटो खोजिरहेका छन्। र बहाना र बाटोको कुरा गर्ने हो भने अहिले पछिल्लो समय अलिकति इजी पनि भइरहेको छ। सोसियल साइट्स, सम्पूर्ण कुराहरू सोसियल साइट्समा आइरहेका छन् र सोसियल साइट्समा आएका सबै कुराहरू चाहिँ रियल हो भनेर नपत्याउनु पनि होला, किन भन्दाखेरि कतिपय फेक अडियो भिडियोहरू पनि आइरहेका छन्, त्यसलाई चाहिँ आफूले छुट्याउने काम पनि गर्नुपर्छ। सो यति बेला हामी महामारी कोरोना भाइरस जुन चाहिँ विश्वव्यापी रूपमा फैलिरहेको छ र सो भाइरसलाई नेपालमा भित्रन नदिने अभियानमा चालिरहेका छौँ र जसको लागि चाहिँ हामीले अत्यावश्यक काम बाहेक बाहिर निक्लनु हुँदैन भनेर चाहिँ जुन सरकारले निर्देशन दिएको छ त्यो निर्देशनलाई पालना गरिरहेका छौँ। सो यही बीचमा हामी फिल्मी फिगर प्रोग्राममा यहाँलाई देखाइरहेका छौँ कलाकारहरूले के गरिरहेका छन्, फिल्म इन्डस्ट्रीमा के के भइरहेको छ भन्ने बारेमा। र यही बीचमा कुरा गर्दैछु म यहाँनिर एकदमै पर्फेक्ट डान्स गर्ने, डान्स एकदमै पर्फेक्ट रूपमा गरेर सबैलाई खुसी तुल्याउने, मोहित तुल्याउने कलाकारहरू को को छन् त भनेर पक्कै पनि हामीले स्क्रिनमा हेर्दाखेरि सबैलाई एकदमै राम्रो देखिन्छ, एकदमै मिलेको, तर त्यो स्क्रिनमा राम्रो र मिलेको देखाउनको लागि पर्दा पछाडिको मान्छेको ठुलो हात हुन्छ, अर्थात् कोरियोग्राफरको। र म कुरा गर्दैछु यहाँनिर कोरियोग्राफर कविराज गहतराजको, जो सुपरहिट कोरियोग्राफर हुन् नेपाली फिल्म इन्डस्ट्रीको लागि र नेपाली म्युजिक इन्डस्ट्रीको लागि पनि, किनभने उनले ननाचाएका, उनको कोरियोग्राफीमा ननाचेका कलाकारहरू कमै होलान्। सो उनकै नजरमा नेपाली फिल्म इन्डस्ट्रीमा नाच्न जान्ने कलाकारहरू चाहिँ को को रहेका छन् त? सो हामीले एउटा रिपोर्ट बनाएका छौँ अब फिल्मी फिगरमा।
नेपाली फिल्म क्षेत्रमा पर्दा पछाडिका हिट व्यक्तिहरू धेरै रहेका छन्, जसले नेपालमा पपुलर सेलिब्रेटी बनाउन मुख्य भूमिका निर्वाह गरेका हुन्छन्। कुरा हो कोरियोग्राफर कविराज गहतराजको। कविराज गहतराजले नचाहेका नेपालमा कलाकारहरू कम छैनन्। हरेक विधाका नृत्यमा पोख्त देखाएर कलाकारहरूको रोजाइ कोरियोग्राफर बनेका कविराज गहतराजले 4 दर्जन बढी त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड नै प्राप्त गरिसकेका छन् भने झन्डै हजारको हाराहारीमा कोरियोग्राफी गरिसकेका छन्। उनको सुपरहिट नेपाली फिल्मका गीतहरू समेत धेरै नै रहेका छन्। कविराज गहतराजको रोजाइमा नाच्न जान्ने नायिका प्रियङ्का पर्छिन्।
अहिले नयाँमा भन्दा अब उहाँ पुरानो पनि भइसक्नुभयो, प्रियङ्का कार्की भयो, किनकि उहाँसँग मेरो धेरै कामहरू पनि भयो र उहाँसँग काम गर्दा मलाई सजिलो पनि हुन्थ्यो। र हामी गोरी भन्ने सोमा हामी जज पनि थियौँ, त्यो कारणले पनि मेरो मन पनि मिल्छ र काम गर्नु पनि सजिलो हुन्छ र मलाई बेस्ट थियो प्रियङ्का नै जस्तो।
यस्तै नायकमा भने दिलीप रायमाझी रहेका छन् कोरियोग्राफर कविराज गहतराजको रोजाइमा।
अहिले पछिल्लो समयमा त प्रायः जसो सबैजना नाच्दै नै हुन्छ, तर मेरो बेस्ट चाहिँ मलाई लाग्ने भनेको हाम्रो दिलीप दाई नै हो।
ठिकै नाच्न जान्ने कलाकारहरूको लागि भने उनी परिस्थिति हेरेर नचाउँछन् रे।
जस सबैजना आफ्नो ठाउँमा आफू आफै राम्रै हुनुहुन्थ्यो, जस मेरो चाहिँ अलिकति काम गर्ने शैली थोरै चेन्ज छ।
भर्खरै प्रेमगीत 3 को गीतको सुटिङबाट फर्किएका कोरियोग्राफर कविराज गहतराजले नवनायिका क्रिस्टिना गुरुङलाई नचाउँदाको अनुभव समेत यसरी सेयर गरे।
फर्किने टाइममा फर्स्टचोटि म लभ सङको लागि भनेर जुन गएँ, सेकेन्ड टाइममा चाहिँ तपाईँको हामी कामै नगरिकन चाहिँ फर्किनु पऱ्यो कि लगभग म 10 देखि 15 दिनसम्म बस्नु पऱ्यो, किनकि हिउँ यति धेरै पऱ्यो कि सायद यो मनाङमा चाहिँ यो वर्ष सबैभन्दा धेरै अहिलेसम्मको सबैभन्दा धेरै हिउँ परेको हो। त्यो टाइममा चाहिँ हामी लगभग टिम नै हिँडेर 3 दिनसम्म हिँडेर फर्किनु पऱ्यो, कामै नगरिकन। काम चाहिँ घर बस्नु परेको थियो, यति गाह्रो हुनु पऱ्यो, कामै नगरिकन 3 दिनसम्म हिँडेर होइन, त्यत्रो टिम, त्यत्रो हिउँमा फेरि हिउँ थोरै पनि थिएन, तपाईँको त्यति लगभग 7-4 फिटमा हुन्थ्यो र हामी हिँड्ने बेलामा भुइँसम्म आउँथ्यौँ होइन। त्यो चाहिँ मैले अनुभव गर्नु पाएको थिइनँ, तर यसमा त्यो पनि अनुभव भयो।
नेपाली फिल्म इन्डस्ट्रीको गतिविधिको बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। हेर्दै हुनुहुन्छ फिल्मी फिगर, यो हो एचडी टेलिभिजनमा सम्पूर्ण फिल्मको फिगर हामी यहाँको लागि प्रेजेन्ट गर्ने गर्दछौँ। र नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भने सिनेमा छायाङ्कन रोकियो, सिनेमा हल बन्द भइरहेको छ। त्यसै गरी चाहिँ फिल्महरूले काम गर्दै गरेको जति पनि कामहरू रहेका छन् यति बेला अब गर्न सकिँदैन भनेर बन्द पनि गरिएको छ र यो अवेरनेसको काम पनि हो। सो यही बीचमा प्रेमगीत 3 को म सन्दर्भ जोड्छु। प्रेमगीत 3 ले भर्खरै मात्र एउटा गीतको सुटिङ मनाङ पुगेर सकेर आएको छ र प्रेमगीत 3 को यति बेला पोस्ट प्रडक्सनमा काम भइरहेको छ र प्रेमगीत 3 को बारेमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। अर्थात् निर्माता सन्तोष सेनले यसअघि उनले बनाएका फिल्मको बारेमा पनि सधैँभरि चर्चा नै गर्ने गर्थे र अहिले आएर प्रेमगीत 3 को छायाङ्कन रोकिँदाखेरि के असर पर्यो र प्रेमगीत 3 को टिजर र जुन प्रचार सामग्री रहेको छ त्यो आउट हुँदाखेरि कपी गरिएको भनेर किन ब्लेम लाग्यो भनेर हामीले निर्माता तथा निर्देशक अनि कलाकार समेत रहेका सन्तोष सेनसँग कुराकानी गरेका छौँ। अब यो कुराकानीको अंश यति बेला फिल्मी फिगरमा।
अब ब्रान्ड भन्दा पनि यो सब दर्शकले रुचाएको हो नि त, दर्शकले चाहेको होइन, अनि दर्शकले हेर्न खोजेको के हो त्यो हुनाले नि त्यसलाई नै अब ब्रान्ड बनाउँदै लाने उद्देश्य यस्तो छ। अब यो संसारलाई नै घाटा छ होइन, अहिले कोरोनाको जुन भाइरस, कोरोना भाइरसको बिगबिगी छ, त्यसले चाहिँ अब यो जनसमुदाय सबैलाई असर त छँदैछ। यो विभिन्न बिजनेस व्यापारमा पनि समस्या छ र हाम्रो फिल्म इन्डस्ट्रीमा पनि एकदमै ठुलो घाटा छ। त्यसको बावजुद पनि अब म आफूलाई चाहिँ मेरो जस्तो कि अब चैत 28 गते रिलिज थियो, अब 21 दिन छ, 22 दिन छ होइन। अब हामीले हिजो भर्खर मात्रै सुटिङ सकेर आयौँ क्या, हिजो अस्ति सुटिङ सकेर आयौँ। हामीलाई पोस्टमा त्यो दिनसम्म ल्याउन सकिन्छ कि सकिन्न भन्ने त्यो च्यालेन्ज थियो। अहिले चाहिँ अलिकति टाइम पायो होइन। एउटा इन्भेस्टको हिसाबले एकदम एक्सपेन्सिभ हो मेरो मुभी होइन, एकदमै हाई बजेट छ। जस्तो कि एक महिना सर्ने बित्तिकै मेरो 4-5 करोडको लगानी लगाइसकेपछि त्यसको लगानीको हिसाबले जति जति पछाडि गयो उति लस हो। तर त्यो एउटा कन्टेन्ट, एउटा क्वालिटीको हिसाबले एउटा कम्प्लिट राम्रो बनाउनको लागि चाहिँ 1-2 महिना सरेको मेरो प्रोजेक्टको लागि चाहिँ धेरै राम्रो भएको छ। अब यसमा चाहिँ हामी चाहिँ सिन पनि थियो हाम्रो रिसुट गर्नुपर्ने, हामी यहाँ एडिट हेरेर गएपछि अलिकति फेरि रिसुट गर्नुपर्छ भन्ने खालको सिनहरू रिसुट गरेको थियौँ। अनि हाम्रो कविराज सर के अरे अर्को सुटिङबाट अब आउने क्रम थियो, त्यति बेला हिउँ सकिसकेको थियो कि, हिउँ परेर सकिसकेको थियो। अब उजाड छ, अब गीत कस्तो बन्ला त, अब यो लोकेसनको हिसाबले, अब किनभने त मनाङ त एकदमै खोज जस्तो छ नि त, हिमाल छेउछेउमा छ, अब बिचमा गाउँहरू, त्यस्तो क्यानभास छैन त्यहाँ, लाइन्सकेप त्यस्तो राम्रो छैन, यो उजाड कसरी खिच्नुहुन्छ होला भन्ने सोचेर मलाई त्यो सुटिङ सेटमा पनि बस्न मन लागेन कि। पछि म त्यहाँबाट हिँडेँ, पोखरातिर आएँ, त्यसपछि बेलुकादेखिबाट हिउँ पर्न थालेको। हाम्रो कवि सर नै एकदमै लक्की मान्छु म उहाँलाई, उहाँले चाहिँ एउटा लक लिएर जानुभयो त्यो सङ्घको लागि, एकदमै सोचे भन्दा पनि राम्रो बनाइदिनु भयो। वेदरलेदेखि लिएर उहाँले गरेको त्यो कम्पोजिसन जुन छ, उहाँले डाइरेक्सन गरेको जुन मैले अहिले पोस्टमा हेर्दाखेरि उहाँलाई मैले चाहिँ जस्तो कि मेरो पहिलो सङ्ग आउँदाखेरि नै एउटा उहाँमा यति क्वालिटी छ, यति चाहिँ ट्यालेन्ट छ कि उहाँको क्रिएटिभिटी यति छ कि उहाँले चाहिँ जे होस् बिस्तारै इन्डस्ट्रीको लागि चाहिँ योगदान दिँदै हुनुहुन्छ। मैले चाहिँ फिल्म मेकिङमा पनि अलिकति हामी चुनौती मोलेर भए पनि नेक्स्ट लेभलमा जानुपर्छ भन्ने मान्यता थियो र त्यो अनुसार काम स्टार्ट भयो र त्यो अनुसार नै हाम्रो आउटपुट आयो र हाम्रो टिम वर्क एकदमै राम्रो भयो। र अहिले हामीले टिजर रिलिज गरिरहँदाखेरि अब आन्तरिक अडियन्सले सँगै बाहिरको मेकरहरूले पनि एउटा नजर लगाउनु भयो कि हाम्रो बलिउडबाट पनि अब मलाई चाहिँ यो फिल्मको बारेमा धेरै चाहिँ डिमान्डहरू आयो र विदेश ओभरसिजको नेपालीको लागि त मैले बेची नै सकेँ, तर इन्डियामा नै एउटा टेलिभिजन राइटको लागि चाहिँ मलाई विभिन्न माध्यमबाट कुराहरू आइरहेको छ। त्यसको लागि चाहिँ अब हामी मिटिङ बसेर कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो चाहिँ हामी प्लान गर्दैछौँ। अब जस्तो कि कसैको फिल्म होइन, जस्तो कि कसको फिल्म अब हलमा आउँदाखेरि मान्छे हलमा जानलाई लालायित हुन्छ होइन, जस्तो कि त्यो सबै स्टार हो। अनि स्टार भनेर एउटा स्टार भनेको एउटा हुँदैन, आकाशमा एउटा स्टार हुँदैन, हजारौँ स्टार हुन्छ।
त्यस्तै हो, उसको फिल्म हलमा आउँदा पनि अब एक किसिमको अडियन्स त उत्साहित हुन्छन् होइन, हलमा जान कछाड मछाड गर्छन् भनेपछि हामीले स्टार भनेर भन्ने होइन, त्यो त अब प्र्याक्टिकल्ली हामी देख्छौँ, त्यो नै हो। म पहिला आर्टिस्ट भन्दा पनि हल्का अब देखिन त मन लागिहाल्छ होइन, मनभन्दा पनि साथीभाइहरूले नै अलिकति ल खिच्नुपर्छ भन्ने टाइपको। त्यति तेलुगु दुईमा मलाई खिच्न मन थिएन, कान्छीराम पाठकले ल अङ्गको रोल हजुरले गर्नुपर्छ भने क्यारेक्टर बनाउनु भयो, त्यो क्यारेक्टर मलाई पिकअप भयो।
वेल, आजको लागि फिल्मी फिगरको टाइम सकिएको छ। कम्प्लिट फिल्मी प्याकेजको प्रोग्राम फिल्मी फिगर मात्र तपाईँले योहो एचडी टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी रेगुलर हरेक साता लिएर आउने गर्दछौँ तपाईँको लागि फिल्मी फिगर। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला र कोरोना भाइरसको सतर्कता अपनाउँदै सबैलाई सचेत पनि गराउनुहोला भन्दै आजको लागि शारदा कार्यक्रम फिल्मी फिगरबाट बिदा हुन्छु। नमस्ते।